महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने उद्देश्यसहित महिला विकास मञ्च नेपाल गुल्मीको आयोजनामा सदरमुकाम तङबासमा आयोजित कार्यक्रमले महिलाहरूलाई उद्यमशीलता अघि बढ्न प्रेरित गरेको छ। महिला विकास मञ्च नेपाल गुल्मीले सञ्चालन गर्दै आएको हाम्रो साहस कार्यक्रम अन्तर्गत महिलाका लागि उद्यमशीलता सम्बन्धी जानकारीमूलक कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा घरेलु तथा साना उद्योग कार्यालय गुल्मीका उद्यम विकास सहजकर्ता त्रिविक्रम गेवालीले उद्यमशीलताका विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। उद्यम सुरु गर्ने अघि आफ्नो सिप, क्षमता, रुचि र बजारको माग पहिचान गर्नुपर्ने बताउँदै स्थानीय स्रोत र साधनको उपयोग गरेर सानो लगानीबाट पनि व्यवसाय सुरु गर्न सकिने बारे जानकारी गराउनुभयो। महिलाको अधिकार प्रवर्धनसँगै आर्थिक सशक्तिकरणलाई पनि प्राथमिकता दिँदै आएको महिला विकास मञ्च नेपाल गुल्मीले महिलालाई उद्यमसँग जोड्ने उद्देश्यले कार्यक्रम गरिएको थियो। संस्थाका अध्यक्ष अधिवक्ता हिरा कुँवरले महिलाहरूलाई आर्थिक रूपमा सक्षम बनाउन सके मात्रै सामाजिक रूपमा पनि सशक्त बनाउन सकिने बताउनुभयो।
हामीले तालिम नदिँदै पनि विभिन्न केही न केही काममा तपाईँहरू जोडिनु भएको छ। त्यसमा चाहिँ चाहे त्यो कुखुरा पालन होस्, चाहे तरकारी खेती होस्, होइन, त्योसँग जोडिनु भएको छ। तपाईँहरूले गरिरहेका कामलाई थप व्यावसायिक बनाउने र त्यसलाई आम्दानीसँग जोड्ने कुरामा एउटा पुल बन्ने छ यो कार्यक्रम। हाम्रो संस्था पुल बनोस् भन्ने हाम्रो चाहना हो।
महिलाका लागि हुने कार्यक्रमलाई तालिम र अभिमुखीकरणमा मात्रै सीमित नगरी त्यसबाट प्राप्त सिपलाई व्यवहारमा उतार्ने वातावरण बनाउनु पर्नेमा सहभागीको जोड छ। स्थानीय स्रोत, सिप र सम्भावनामा आधारित उद्यमलाई प्रवर्धन गर्न सके महिलाको आम्दानी बढ्नुका साथै स्थानीय उत्पादनको बजारीकरणमा समेत सहयोग पुग्नेछ।
सकेसम्म महिलाहरूलाई यो तालिम लिएर हामीहरूले यो तालिमलाई तालिममा मात्रै सीमित नराखेर आफआफ्नो घरमा गएर लगभग हामीहरू यहीँकै अर्ग्यानिक हाम्रो बारीमा भएको मुला, हाम्रो बारीमा भएको काउली, बन्दा, बारीमा उब्जाएका चिजहरूबाट पनि विभिन्न किसिमका अचारहरू बनाउन सक्छौँ हामी।
2075 सालमा स्थापना भएको महिला विकास मञ्च नेपाल गुल्मीले महिला तथा सीमान्तकृत समुदायको अधिकार प्रवर्धन, सचेतना र सशक्तिकरणका क्षेत्रमा काम गर्दै आएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।